यो जलेर मात्रै चेन्जेस आउने होइन। अब पनि हामीसँग त्यो खालको विवेक प्रयोग गरिएन भने सही तरिकाले होइन, सही नेता हामीले चुन्न सक्नुपर्छ। नेतालाई मात्रै हामीले गाली नगरौँ, आफू चाहिँ सक्षम हुनु पर्यो। त्यो जुन हाम्रो यो विवेक छ यसलाई सही परिचालन गर्नु पर्यो क्या। त्यति बेला चाहिँ मान्छेले के भन्थ्यो नि, हे रक गीतहरू गाउने, ऱ्याप गीतहरू गाउने चाहिँ सबै ट्यापेहरू, यस्तो खालको यो शब्द क्या, जुन यो ट्यापे भन्ने भाषा, यो शब्द एकदम गलत शब्द हो क्या।
हो हो।
हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सल्लाह जाउँ हिँडेर यसलैमा। सुन्न नसक्ने जमातै नहोस्, हामी जहाँ जसरी पनि हरेक मान्छेसँग हरेक अवस्थामा सुन्न सकियोस् होइन, त्यो खालको शब्द चाहिँ चयन गर्नु जरुरत छ। अब अहिले भाइरल भन्ने जुन मैले एउटा शब्द जोड्न चाहेँ क्या, यो म्युजिकमा आर्टमा भाइरल भन्ने शब्द जोडिनु हुँदै हुँदैन, बिल्कुल जोडिनु हुँदैन। तपाईँले लोकगीत गाउनुहोस्, पप गीत गाउनुहोस्, ऱ्याप गाउनुहोस्, रक गीत गाउनुहोस्, कुनै पनि जनर होइन, त्यसमा एउटा निश्चित एउटा मापदण्ड त हुन्छ नि त। त्यत्तिकै म्युजिक भन्ने चिज जन्मिँदैन नि त। हामीले अरूलाई दोष दिने होइन, तपाईँ आफूमा परिवर्तन हुन जरुरत छ क्या। देश एकैचोटि उलटपुलट परिवर्तन कहाँ कहिले पनि हुँदैन यो कुराहरू। विदेशमा हो भने होइन, हाम्रो देशभन्दा बाहिर देशमा चाहिँ ठुलो ठुलो कलाकारहरूलाई चाहिँ कलाकारहरूसँग फोटो खिच्नको लागि चाहिँ यो मन्त्री भनाउँदाहरू जान्छन्। हामी चाहिँ मन्त्रीसँग फोटो खिच्नको लागि लालायित भएर ओहो लौ न भन्दै जान्छौँ। फरक हेर्नुहोस् आफै। जुन तरिकाले हाम्रो कला क्षेत्रलाई, गीत सङ्गीतदेखि सबै भनौँ न कला क्षेत्रलाई जुन एउटा स्थान दिनुपर्ने हो, जुन सपोर्ट गर्नुपर्ने, त्यो कति मात्रामा पनि भएको छैन। सबै आफै आफै लागि परेर मात्रै भइरहेको जस्तो देख्छु म।
किन लाग्दो रहेछ त माया खासमा?
होइन, माया लाग्नुको धेरै कारण हुन्छ होइन, त्यहाँ कतै स्वार्थ पनि हुनसक्छ, कोही पवित्र माया विदाउट सेल्फिसनेस पनि हुनसक्छ होइन, कोही क्षणिक माया हुनसक्छ, कोही लङ टर्म माया हुनसक्छ होइन।
हजुर,
त्यही हो, कुनै केही आशा भरोसाको लागि माया हुनसक्छ, कोही एक्सपेक्टेसनको लागि माया हुनसक्छ। त्यो किन लाग्छ माया भनेको चाहिँ, किन लाग्छ माया मुभी हेरेपछि तपाईँ क्लियर हुनुहुन्छ।
थाहा हुन्छ। ओहो। नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा भने अन्य बेलाभन्दा अलिकति फरक किसिमको हामी संवाद गर्नेछौँ। नेपाली राजनीतिको विषयमा पनि कुराकानी गर्नेछौँ, नेपाली चलचित्रका विषयमा पनि कुराकानी गर्नेछौँ र विभिन्न विषयहरू समावेश हुनेछन्। र आज यस्तो व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ जसले चाहिँ विभिन्न क्षेत्रमा योगदान गर्नुभएको छ र गरी पनि रहनु भएको छ। नेपाली चलचित्रमा एउटा डेब्यू पनि गरिसक्नुभएका गायक पनि हुनुहुन्छ, ऱ्यापर पनि हुनुहुन्छ र सर्जक धेरै क्षेत्रमा। मैले यतिमा मात्रै भन्दा उहाँको परिचय पर्याप्त हुँदैन, बाँकी उहाँबाट पनि हामी पक्कै पनि लिनेछौँ। र उहाँ हुनुहुन्छ विनोद ढकालज्यू। आज फरक किसिमले, मिश्रित किसिमले आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
हजुर, thank you so much, thank you.
हजुर, जस्तै मैले अघि जति पनि परिचय भने थप परिचय अझै पनि छ होला जस्तो लाग्छ मलाई। बिचबिचमा हामी पक्कै पनि कोट्याउने नै छौँ।
Okay,
अहिले कसरी चाहिँ दैनिकी चलिरहेछ, के गरिरहनु भएको छ?
सामान्य रूपले चल्दैछ। अब फेरि अब आफ्नो पेसातिर फेरि निरन्तर लाग्ने अब क्रम जारी रहेको छ। जुन यो अस्तिको यो प्रोटेस्ट पछिको अलिकति पीडायुक्त समय थियो, अब त्यसलाई फेरि हामीले चिर्दै चाहिँ उज्यालोतिर लम्किँदैछौँ सबैजना युनाइटेड भएर चाहिँ। अब त्यही हो, आफ्नो पेसागत हिसाबले आफ्नो कार्यक्षेत्र अनुसारले चाहिँ अब फेरि नयाँ गीत सङ्गीत अब मा वर्कआउट गर्दैछु। यस्तै यस्तै भनौँ न, फेरि कार्यक्रमहरू गर्नु पऱ्यो, पेट त पाल्नु पऱ्यो।
हजुर, अहिलेसम्म गीतहरू गाउँदाखेरि होइन लगभग कतिवटा जति चाहिँ गीत गाउनुभयो?
अहिलेसम्म भन्नुपर्दा मुभी अनि आफ्नै सोलो गीतहरू अनि लाइक कसैसँग लाइक फ्युजन गरेको, कम्बाइन्ड वेमा गरेको सबै गरेर लगभग 150देखि 200 जति पुग्यो कि अनुमानित।
हजुर, जस्तै अघि हामीले सुरुमै परिचयमा भनिरहँदाखेरि पनि अब गायक ऱ्यापर भनेर होइन धेरै उयो गरेछ, एकदम धेरै चलेको गीतहरूमा उयो गर्नुभएको छ।
हजुर,
पक्कै पनि अब दर्शकहरूलाई चाहिँ ओहो सुन्न पाए हुन्थ्यो भन्ने एउटा उत्सुकता पनि हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
ओके
सुरुवातमा हामी चाहिँ एउटा गीतबाटै सुरुवात गरौँ।
ओके। यो चाहिँ आजभन्दा लगभग 17, 18, 19 वर्ष अगाडिको होला सायद, 17, 18। यो रिमिक्स गीत हो, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, यो धेरै नै मतलब धेरैजनाले चाहिँ मन पराइदिनु भएको। रामचन्द्र काफले, अन्जु पन्त र म हामी तिनजना भएर चाहिँ यो रिमिक्स गरेका थियौँ यो पुरानो गीतलाई। त्यो अलिकति म सुनाउन चाहेँ।
Okay please.
ल है आयो आयो तुफान यातायात नन स्पर एक्सप्रेस मलेको धादिङ आरुघाट गाडी नम्बर 585 च्याटे ड्राइभर भुन्टे खलासी। हेलो दाइ दिदीहरू जाने हो, सिट खाली सिट खाली, नाच्दै गाउँदै जानुपर्छ है, बजाउँदै ताली, आफ्नो सामानको सुरक्षा आफै गरौँ। ल है गुरुजी सुर्ती चुरोट छोडौँ अगाडि बढौँ। हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे ड्राइभर दाइलाई सासन माया सलाल जाउँ हिँड रेलैमा। हे इन्द्र कमल फुलको हजुर बोटै मरिगयो, चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। हे चल्नै छाड्यो बासना माया सलाल जाउँ हिँड रेलैमा। कस्तो होला उकालीमा पनि मोटर जाँदा, इन्द्र कमल बास्न चल्छ मैले तिमीलाई लाँदा, आउन माया दायाँ बायाँ गर दिनमा आसन, छुक छुक रेलगाडीमा ड्राइभर दाइको शासन, मरे पनि इन्द्र कमल फुलको बोट, तर्की तर्की नौजकान्छी मनमा लाग्छ चोट। है उकाली ओह्राली भन्ज्याङ चौतारी रेलैमा सारा र हामी दुई दौतरी। हे ड्राइभर दाइलाई शासन माया सलाल जाउँ हिँड रेलैमा। Thank you.
Wow, एकदमै त्यो भोइस पनि एकदमै धेरै त्यो हामीले चाहिँ मैले नै पनि गाडीमा कतै बसहरूमा हिँडिरहँदाखेरि चाहिँ यो चाहिँ एकदमै सुनेको गीत पनि अझै मलाई लाग्छ मेरो मोबाइलमा पनि पक्कै पनि डाउनलोड छ होइन।
हजुर हजुर
हाम्रोतिर चाहिँ एकदमै यो चाहिँ बिहे पूजाहरूमा चाहिँ एकदमै बजाउने गीत एकदम रमाइलो पनि छ होइन।
हजुर हजुर।
यो गीत गाइरहँदाखेरि चाहिँ पछाडि कस्तो त्यस पछाडि दर्शकहरूले अति माया गर्नुभएको गीतहरू होइन, त्यतिखेर त्यो रेस्पोन्सहरू आइरहँदाखेरि कस्तो अनुभव गर्नुभएको थियो त्यहाँभन्दा अगाडि? अलिकति धेरै वर्ष अगाडिको कुरा पनि हो।
त्यो अहिले त्यही त राम्रो रेस्पोन्स आएपछि अब अफकोर्स अब रमाइलो लाग्छ, अझै चाहिँ एन्करेजमेन्ट मिल्छ होइन, अझै फर्दर अझै राम्रो प्रोजेक्टहरू गर्न, राम्रो गीत सङ्गीतमा काम गर्नलाई एउटा जोस जाँगर मिल्छ।
अफर पनि आयो होला।
मुभीमा अफर आउँदै गयो, मुभीमा म धेरै मुभीमा चाहिँ as a music director, lyricist अनि म्युजिसियन भएर काम गरेको छु है। त्यसपछि चाहिँ अफरहरू अलिक लाइक बढ्दो क्रममा चाहिँ आयो भनौँ न। त्यसपछि
जस्तै तपाईँले यही क्षेत्र रोज्नुपर्ने खास कारण चाहिँ के हो?
म खास मेरो आफ्नै बोर्डिङ स्कुल थियो धादिङमा, अनि त्यसपछि त्यहाँ चाहिँ दार्जिलिङको टिचर हुनुहुन्थ्यो।
ए तपाईँले पहिला चाहिँ बोर्डिङ चलाउनु भएको थियो?
टिचर मैले मतलब मेरो ड्याडले, म आफ्नै बोर्डिङमा पढेँ भनौँ न।
हजुर।
अनि त्यति बेला चाहिँ त्यहाँ दार्जिलिङको टिचर हुनुहुन्थ्यो देवगन लेप्चा। अनि उहाँले गिटार बजाउने गीत गाउने म धेरै सानो थिएँ। अनि मलाई चाहिँ एकदमै त्यो हुन्छ नि, म पहिलादेखि नै कविताहरू चाहिँ एकदम लेख्ने गर्थेँ। अनि मलाई त्यो उहाँले जुन बजाउनु भयो त्यो सुर तालले मलाई यति तान्यो नि हुन्छ नि, त्यो कर्ड्स भन्दो रहेछ। अनि त्यसपछि यसरी गऱ्यो भने जी, यसरी सी, यसरी डी भनेर उहाँले त्यो पछि थाहा पाएँ मैले। तर यस्तो गर्दा अर्कै मिठो धुन, यस्तो गर्दा अर्कै त्यो औँलाको प्लेसमेन्ट, यता आफ्नो त्यो स्ट्राइकिङ। अनि मैले सोध्न थालेँ, म एकदम क्युरियस हुँदै गएँ। अनि त्यसपछि चाहिँ उहाँले यस्तो यस्तो भनेर सिकाउँदै जानुभयो मलाई। अनि म पनि लेख्थेँ। अनि त्यसपछि ओहो, म त आफ्नै शब्दमा चाहिँ आफैले कोरेको शब्दमा एउटा सङ्गीत चाहिँ उब्जाएर चाहिँ एउटा गीत बनाउन पाए कस्तो हुन्थ्यो होला भने मलाई एकदमै मनदेखि नै एकदमै हुन्छ नि त्यो क्युरियस हुँदै गएँ म। अनि बिस्तारै अलिअलि कर्ड्सहरू सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ। अनि त्यसपछि म क्लास 8सम्म चाहिँ आफ्नै बोर्डिङमा पढेँ। त्यसपछि बन्द भएपछि फेरि म काठमाडौँ आएँ। त्यसपछि झनै म होस्टेल बसेर पढेँ ब्रिटिस गोर्खा एकाडेमी बाँसबारीमा। त्यसपछि झन् त्यहाँ धेरै म्युजिकल त्यो इन्भाइरोमेन्ट झन् एकदमै स्प्रेड हुँदै गयो, ब्रोड रूपमा थियो त्यहाँ। अनि होस्टेलमा एकदम म्युजिकल इन्भाइरोमेन्ट झन् सिक्दै गएँ, आफ्नो त्यो कर्ड बुक हेरेर मैले सिक्दै गएँ क्या। अनि त्यसपछि आफ्नै गीत पनि गिटारमा मैले आफ्नै तरिकाले कम्पोज गर्न थालेँ। हुँदा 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 स्कुलको प्रोग्रामहरू सबैको लाइक वा वा ओ दामी दामी, आफ्नो गीत पनि दामी भन्न थाल्यो सबै साथीभाइहरूले, टिचर्सहरूले पनि। त्यसपछि हुँदा हुँदा 10 हुँदै गयो। अनि क्लास 12 पछि त मैले आफ्नै एल्बमै गरेँ। आफ्टर 12 चाहिँ
जस्तै त्यो पहिलो एल्बम के थियो तपाईँको, सुनौँ न थोरै।
पहिलो एल्बमको नाम डाउनलोड थियो, 2063 सालको हो यो।
हजुर।
2063 सालमा डाउनलोड भन्ने एल्बम, सबै शब्द सङ्गीत स्वर मेरो आफ्नै थियो, 8वटा गीत थियो। त्यसमा लभ सङ पनि थियो, रक पनि थियो होइन, सबै एउटा मिक्सचर, एउटा फ्युजन टाइपको एल्बम थियो। त्यसमा म दुई लाइन त्यो लभ सङ चाहिँ त्यो त्यसको म्युजिक भिडियो पनि छ पुरानो।
त्यो थोरै दुई लाइन मात्रै म गाउँछु।
Okay, please.
हो हो तिमी मेरी हौ, मैले भन्नै पाइन, ये छौ मेरो मुटुमा छौ, मैले भन्नै चाहिन, किनकि तिम्रो आँखामा, तिम्रो मुटुमा, तिम्रो मनमा अरू कसैको तस्बिर झल्किरहेछ, अरू कसैको प्रेममा झुकिरहेछ। हो हो तिमी मेरी हौ, मैले भन्नै पाइन, ये छौ मेरो मुटुमा छौ, मेरो भन्नै चाहिन। Thank you.
सुरुमा तपाईँले आफ्नै शब्द, आफ्नै रचना,
हजुर।
त्यतिखेर चाहिँ अब यो समयसम्म आइपुग्दाखेरि होइन, अब आफैले गीतहरू निकाल्दा होइन, त्यो एउटा स्ट्रगल पेजमा चाहिँ तपाईँलाई त्यो समयमा सहयोग गर्ने धेरै हुनुहुन्थ्यो होला होइन। आज यो समयमा कसलाई सम्झिनुहुन्छ? तपाईँलाई सुरुदेखि त्यो सहयोग गर्दै आउनुभएका व्यक्तित्वहरूलाई सम्झिनु पर्दा
मलाई फ्यामिलीमा चाहिँ म्युजिकको सपोर्ट थिएन है। फेरि एकदम टु बी अनेस्ट, फ्रेङ्कली भन्नुपर्दा मलाई म्युजिकमा जाओस्, सिङ्गर बनोस् भनेर चाहिँ फ्यामिलीबाट चाहिँ सपोर्ट थिएन। मलाई डक्टरै, मतलब हुन्छ नि, डक्टर, इन्जिनियर यो टाइपको चाहिँ क्षेत्र रोजे हुन्थ्यो भन्ने चाहिँ मेरो प्यारेन्ट्सको, मेरो ड्याड ममको चाहिँ एउटा इच्छा थियो।
के बनोस् भन्नुहुन्थ्यो? ओहो, हजुर,
त्यही भएर नै आफैले बोर्डिङ स्कुलै खोलिदिनु भएको हो खासमा।
ओहो,
अनि मलाई सपोर्ट गर्ने चाहिँ लास्टमा त फ्यामिली सपोर्ट त मैले के गर्छु भने चाहिँ अफकोर्स मेरो फ्यामिली सपोर्ट त गर्नै पर्ने हुन्छ, मेरो चाहनाको लागि पुरा गरिदिनुको लागि भए पनि।
हजुर।
तर मलाई धेरै साथीहरूले गर्नुभएको छ। म बानेश्वरमा मेरो कलेज डन बोस्को पढ्दाखेरि हाम्रो सतीश तन्डुकार दाई हुनुहुन्छ, एकदमै मलाई त्यति बेला त अब स्टुडियो पनि थाहा थिएन नि त, कहाँ स्टुडियो हुन्छ, म्युजिक कम्पनी कता, कसरी चाहिँ लाइक पब्लिसिटी गर्ने, एफएम, टेलिभिजन सबै केही पनि थाहा थिएन नि त। उहाँले चाहिँ मलाई स्टुडियो चिनाइदिनु भयो। त्यो स्टुडियोमा चाहिँ धेरै प्रकारको मान्छेहरू, मिडिया पर्सन्सदेखि लिएर सिङ्गर्स, कम्पोजर, लिरिसिस्ट होइन, एरेन्जर्सहरू सबै भेट हुने। त्यहाँबाट चाहिँ मेरो स्टार्टिङ भयो होइन, सतीश तन्डुकार दाई। त्यसपछि मेरो बिजु भन्ने साथी हुनुहुन्थ्यो, मेरो कलेज फ्रेन्ड अनुप नेपाल होइन, ऊ अहिले चाहिँ चार्टर्ड अकाउन्टेन्ट छ होइन, ऊ लगायत धेरै साथीहरू छ जतिले मलाई सपोर्ट गर्नुभयो। I am so thankful for them. यहीँबाट भन्न चाहन्छु।
अहिले त प्यारेन्ट्सहरूले पनि सहयोग गर्नुहुन्छ, अहिले त एक्सेप्ट गरिरहनु भएको छ।
अहिले त एक्सेप्ट गर्नुहुन्छ, किनकि यसो पत्र पत्रिकामा देख्दाखेरि, टिभीमा गीत सुन्दा हेर्दा, रेडियोमा सुन्दाखेरि एउटा छुट्टै गर्व त फिल अवश्य हुन्छ नि त। अनि मैले पछि त्यही त मैले एल्बम गरिसकेपछि चाहिँ केही टाइमपछि त अनि सबैतिर हेर्दा एउटा टिभीमा हेर्नु पाउनु होइन, सुन्नु पाउनु, अनि रेडियोमा सुन्न पाउनु, पत्र पत्रिकामा छापिएको त्यो न्युजहरू छोराको विषयमा पढ्न पाउनु भनेको त अवश्य नै त्यो ठुलो चिज हो नि त, ठुलो प्राप्ति हो नि त, एउटा गर्वको विषय हो। त्यसपछि चाहिँ ओहो यो राम्रो चिज रहेछ भने फेरि मेरो अलिकति मेरो जनरले पनि अलिकति असर, मतलब अलिकति म रक एन्ड रोल अलिक हार्ड टाइपको म्युजिकहरू धेरै गर्ने। त्यति बेला त झन् ऱ्यापहरू भने त्यस्तो फस्टाउँदो समय थिएन नि त।
फेरि अलिकति समाजले त्यो समयमा चाहिँ होइन यो ऱ्याप गाउनेहरूलाई चाहिँ अलिकति नकारात्मक रूपले टिका टिप्पणी गरे जस्तो लाग्छ मलाई अलिकति अगाडिको समयमा होइन?
एक्ज्याक्टली एक्ज्याक्टली। मैले त्यति बेला त्यो एल्बममा चाहिँ एकदम रक गीतहरू पनि थियो क्या होइन, हार्ड रक गीतहरू पनि थियो। त्यति बेला चाहिँ मान्छेले के भन्थ्यो नि, हे रक गीतहरू गाउने, ऱ्याप गीतहरू गाउने चाहिँ सबै ट्यापेहरू, यस्तो खालको यो शब्द क्या, जुन यो ट्यापे भन्ने भाषा, यो शब्द एकदम गलत शब्द हो क्या होइन, गाजा भाङ खाने उफ्रिने भने त्यस्तो होइन नि त।
हो हो।
त्यो रक म्युजिकमा पनि एउटा एथिक्स हुन्छ, म्युजिकको एउटा सिलेबल्स त्यो हुन्छ हरेकमा। तपाईँले लोकगीत गाउनुहोस्, पप गीत गाउनुहोस्, ऱ्याप गाउनुहोस्, रक गीत गाउनुहोस्, कुनै पनि जनर होइन, त्यसमा एउटा निश्चित एउटा मापदण्ड त हुन्छ नि त। त्यत्तिकै म्युजिक भन्ने चिज जन्मिँदैन नि त होइन। त्यो कारणले गर्दा बिस्तारै अहिले चाहिँ अब तपाईँको ऱ्याप गीतहरू हेर्नु होइन, पुरा मार्केट खाइरहेको हुन्छ, खाइरहेछ भनौँ न, हामी आफैले त्यो सुनिरहेछौँ होइन। त्यही कारणले गर्दाखेरि यो बुझ्न जरुरत हुन्छ।
अघि हामीले एउटा समाजले चाहिँ ऱ्यापरलाई हेर्ने दृष्टिकोणका विषयमा थोरै कुराकानी गरिरहेका थियौँ होइन। त्यस्तै यसमा पनि सुधार गर्नुपर्ने थोरै पक्षहरू होला नि आफूले चाहिँ टिका टिप्पणी गरिरहँदाखेरि।
अवश्य पनि यस्तो हो, यो अनुशासनको कुराहरू आउँछ हाम्रो लेखनदेखि लिएर हरेक कुरामा
जस्तै कुनै कुनै ऱ्यापमा चाहिँ भएका शब्दहरूदेखि लिएर चाहिँ होइन समाजले थोरै त्यसलाई नकारात्मक रूपले हेरेको कि जस्तो लाग्छ है मलाई पनि होइन। जस्तै अब त्यहाँ चाहिँ शब्द चयनका कुराहरू अलिकति परिवारमा चाहिँ एकै ठाउँ दिदीबहिनी दाजुभाइ आमा बुवासँग बसेर चाहिँ हेर्न सुन्न नसकिने शब्दहरू पनि कुनै कुनैमा प्रयोग भएका पाइन्छन्। त्यो कुरालाई पो अलिकति समाजले नपचाएको हो कि के लाग्छ तपाईँलाई?
हो। अनि यो कुराहरूमा मैले यही नै कुराहरू जोड्न लागेको थिएँ।
लाइक मैले अहिले भनेको थिएँ, लेखनमा हाम्रो शब्द चयनमा त्यो कुन कुन शब्द प्रयोग गर्दा चाहिँ सुन्न नसक्ने जमातै नहोस्, हामी जहाँ जसरी पनि हरेक मान्छेसँग हरेक अवस्थामा सुन्न सकियोस् होइन, त्यो खालको शब्द चाहिँ चयन गर्नु जरुरत छ। कति हामीले सुनिरहेको हुन्छौँ अलिकति छाडापन होइन, त्यो गलत शब्दहरू जसले चाहिँ बच्चा बच्चीको दिमागमा पनि त्यो नेगेटिभ असर पारिदिन्छ होइन। अनि जो चाहिँ हामी बुवा आमासँग होइन सँगै बसेर सुन्न नसक्ने भनौँ न, सुन्न त्यो गाह्रो हुने, त्यो पाच्य नहुने त्यो शब्दहरू चाहिँ हामीले मेटाउन जरुरत हुन्छ। किनकि गीत सङ्गीत भनेको एउटा ठुलो रेभोल्युसनरी चिज हो होइन। यसको बुलन्द आवाज हुन्छ, शक्ति हुन्छ। एउटा देश संसार जित्नको लागि हामीले आफ्नो पहिचान इन्टरनेसनल्ली चाहिँ स्प्रेड गर्नको लागि चाहिँ यसको ठुलो भूमिका हुन्छ। त्यही कारणले गर्दाखेरि यो शुद्ध हुनुपर्छ। त्यही भएर हरेक चिजमा अनुशासन हुन चाहिँ एकदम जरुरत छ।
जस्तै गीत सङ्गीतको क्षेत्रमा चाहिँ जसको झुकाव हुन्छ होइन, लगाव हुन्छ, त्यहाँ काम गरिरहनु भएको व्यक्तिहरूलाई चाहिँ बाँच्न गाह्रो हुन्छ, अलिकति फरक छ, एकदम स्ट्रगल होइन, फरक छ। अहिलेको समयमा चाहिँ एउटा प्रतिस्पर्धा फरक किसिमको भयो, एउटा चाहिँ गीत सङ्गीतै नसिकिकन बाहिर आउँदाखेरि जो चाहिँ वर्षौँदेखि गीत सङ्गीतमा हुनुहुन्छ उहाँहरू ओझेलमा पर्नुभएको कुराहरू पनि आउँछ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
यो सबै समय हो, समय हो। कसैले 20-30 वर्ष सङ्गीतमा त्याग तपस्या गरेको छ, सङ्गीतको अध्ययन गरेर आएको छ, उनीहरू पनि पिछडिएको हामीले धेरै देखेका छौँ होइन, धेरै देखेको छौँ। अनि कोही चाहिँ रातारात चाहिँ सुपरस्टार भएर देश विदेश भ्रमण गरेर एकदम मजाले टन्न पैसा कमाएको, घर जग्गा गाडी साडी त्यो पनि छ।
जस्तै टिकटकमै गीत गाएको हिसाबले पनि
यो समय रहेछ हेर्नु होइन। कुनै पनि व्यवसायमा लागेको सबैजना सक्सेस हुन्छ भन्ने छैन यो संसारमै। कुनै पनि व्यवसाय सङ्गीत मात्रै नभइकन त्यहाँको केही मान्छेहरू चाहिँ बल्ल चाहिँ सक्सेसको खुड्किलो उक्लदो क्रममा हुन्छ होइन। भने जस्तै सङ्गीतमा पनि हो, सिक्न जरुरत छ, सिकेको नसिकेको त्यत्तिकै छुट्टिन्छ होइन। हामीले कस्तो सङ्गीत अपनाउने त भन्ने कुराहरू हुन्छ क्या। अब अहिले भाइरल भन्ने जुन मैले एउटा शब्द जोड्न चाहेँ क्या, यो म्युजिकमा आर्टमा भाइरल भन्ने शब्द जोडिनु हुँदै हुँदैन, बिल्कुल जोडिनु हुँदैन। किनकि भाइरल भनेको भाइरस हो, भाइरसबाट चाहिँ भाइरल हुने हो क्या, फैलिएर भाइरल हुने हो क्या। पहिला पहिला यो शब्दै हुन्थेन गीत सङ्गीतको क्षेत्रमा, यो भाइरल भन्ने शब्द नै हुन्थेन होइन। पपुलर हुन्थ्यो, ओहो hit, super hit, super duper hit भन्ने हुन्थ्यो होइन, राम्रो क्या दामी गीत, राम्रो गीत भन्ने हुन्थ्यो। अहिले चाहिँ ओ पुरा भाइरल छ यार भन्ने यो जुन एकदमै गलत गलत प्रयोग हुँदै आएको छ। त्यही भएर सिक्न जरुरत छ। कोही नसिकिकन पनि त ट्यालेन्ट हुनसक्छ होइन। कसैले इन्स्टिच्युटै जानु गएर सिक्नुपर्छ भन्ने छैन। हामीले त गुगलबाट युट्युबबाट पनि सबै कुरा सिक्न सकिन्छ, धेरै धेरै मतलब सबै कुराहरू सिक्न सकिन्छ। तर उसको इन्टेन्सन के छ, ऊ कतिको चाहिँ हुन्छ नि लागि परेर त्यो डेप्थमा गइरहेछ भन्ने कुराहरू म्याटर गर्छ।
हजुर, जस्तै तपाईँको त्यो चलचित्रको कुरा पनि मैले जोडिहालेँ, जस्तै अहिले डेब्यू गर्नुभएको छ होइन, किन लाग्छ माया, तपाईँको त्यहाँ भूमिका कस्तो छ, अलिक थोरै जानकारी गराइदिनु न दर्शकहरूलाई।
हजुर हजुर, यो खास सस्पेन्स राख्नुपर्ने कुरा, त्यही माथि चाहिँ मेरो डेब्यू चलचित्र है किन लाग्छ माया सुटिङ सकिएको छ, अहिले पोस्ट प्रडक्सनको काम भइरहेको छ। अब मेरो ड्युअल क्यारेक्टर छ। ड्युअल मतलब इन अ सेन्स अब सुरुमा मान्छेहरूले हेर्दा चाहिँ अलिकति नेगेटिभ टाइपको हुँदा मेरो त्यो दारी झुङ्गा कपाल पनि त्यस्तै, त्यही माथि हो क्यारेक्टर वाइज पनि त्यहाँ त्यस्तै खालको छ स्टोरी लाइनअप होइन मेरो। अनि पहिला चाहिँ नेगेटिभ नेगेटिभ टाइपको देखिन्छ, तर पछि चाहिँ एउटा पोजिटिभिटीतिर चाहिँ लम्केको देखिन्छ अहिले यति नै।
जस्तै चलचित्रको नामै किन लाग्छ माया होइन, किन लाग्दो रहेछ त माया खासमा?
होइन, माया लाग्नुको धेरै कारण हुन्छ होइन।
हजुर,
त्यहाँ कतै स्वार्थ पनि हुनसक्छ, कोही पवित्र माया विदाउट सेल्फिसनेस पनि हुनसक्छ होइन, कोही क्षणिक माया हुनसक्छ, कोही लङ टर्म माया हुनसक्छ होइन। त्यही हो, कुनै केही आशा भरोसाको लागि माया हुनसक्छ, कोही एक्सपेक्टेसनको लागि माया हुनसक्छ। त्यो किन लाग्छ माया भनेको चाहिँ किन लाग्छ माया मुभी हेरेपछि तपाईँ क्लियर हुनुहुन्छ।
थाहा हुन्छ। ओहो, ओके, हामी त्यसो भए पक्कै पनि प्रतीक्षा गर्नेछौँ। जस्तै धेरै उयसमा चाहिँ तपाईँहरूले धेरै भोइस ओभर पनि गर्नुभएको छ होइन, एउटा आज नेपाल टेलिकमको उसमा पनि हामीले सुनेका छौँ, त्यो आज सुन्न सक्छौँ हामी?
हजुर हजुर, त्यो दुई लाइन हो खास होइन।
प्लिज।
मैले पछिल्लो अवस्थामा डकुमेन्ट्री पनि गरेको छु त्यो नेपाल टेलिकमको, तर त्यो दुई लाइन चाहिँ जुन स्लोगन छ नेपाल टेलिकम राष्ट्रको सञ्चार भन्ने, यो चाहिँ पछिल्लो अवस्थामा मैले गरेको।
ओहो, हजुर।
अब अलिकति हामी थोरै चलचित्र अनि गीत सङ्गीतभन्दा थोरै टाढा रहेर नेपाली राजनीतिमा थोरै फर्क्यौँ। अब यो राजनीतिप्रति चाहिँ कति चासो सरोकार राख्नुहुन्छ?
सरोकार राख्छु। एउटा राज्यमा बसेपछि राज्य चलाउने नीति नै राजनीति हो। सबैलाई कसैले भन्छ राजनीति भनेको सरोकार राख्नु हुँदैन, यो फोहोरी गेम हो भनेर भन्छ, तर कुनै पनि देश सञ्चालन हुनको लागि एउटा नीति नियम चाहिन्छ। यहाँ पनि अनुशासनकै कुराहरू आउँछ। एउटा परिबन्धनमा त बाँधिनु पऱ्यो नि त, नत्र त त्यस्तो लुछाचुडी हावामा हुन्छ नि, बहकिन्छ नि त मान्छेहरू, जे पाए त्यही हुन्छ त्यहाँ। त्यही कारण राजनीति राम्रो कुरा हो, तर यसलाई चाहिँ नेताले चाहिँ कसरी चाहिँ प्ले गर्छ भन्ने कुराहरूमा डिपेन्ड गर्छ। जुन चाहिँ हाम्रो नेपाली राजनीति चाहिँ जति अहिलेसम्म भएको राजनीति छ नि सबै फोहोरी छ।
हजुर, जस्तै अहिले होइन यो जेनजीको आन्दोलनले गर्दाखेरि अलिकति देशको परिस्थिति अलिकति फरक किसिमतिर मोडियो नि त। नेताहरूका घर जले, सरकारी निकायहरू जले, अदालतदेखि लिएर सिंहदरबार सबै जलेर खरानी भए, ध्वस्त भए होइन। नेताहरूका सबै घरमा कालो धुवाँ उडिरहँदाखेरि तपाईँ एउटा कलाकार भएको हैसियतले यो घटना, यो परिघटनालाई कसरी निहाल्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
यो घटना यस्तो छ, यो चेन्ज चाहिँ एकदमै आवश्यकता थियो, आवश्यकता एकदमै थियो चेन्ज। जुन चाहिँ पहिलाको पोलिटिकल सिचुएसन होइन, देशको अवस्था होइन, अनि जनताको जुन दुःखको कुराहरू, यो सबै यो चेन्जेस चाहिँ एकदमै आवश्यकता थियो। तर जुन यो सरकारी भवनहरू यसरी तहस नहस ढल्नु जल्नु होइन, यो भनेको चाहिँ एकदमै नराम्रो कुरा हो होइन। अनि हाम्रो लगभग 70-72 जना चाहिँ हुन्छ नि, उहाँहरूले चाहिँ ज्यान आफ्नो गुमाउनु पर्यो यही प्रोटेस्टकै सिलसिलामा भनौँ। एकदम यो दुःखदायी घटना हो, उहाँप्रति एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यही हो, चेन्जेस चाहिन्छ तर पोजिटिभ हुनु पर्यो। अब यतिले मात्रै पुग्दैन, यो जलेर मात्रै चेन्जेस आउने होइन। अब पनि हामीसँग त्यो खालको विवेक प्रयोग गरिएन भने सही तरिकाले होइन, सही नेता हामीले चुन्न सक्नुपर्छ। नेतालाई मात्रै हामीले गाली नगरौँ, आफू चाहिँ सक्षम हुनु पर्यो। त्यो जुन हाम्रो यो विवेक छ यसलाई सही परिचालन गर्नु पर्यो क्या। के राम्रो के नराम्रो त अभियसली हामीलाई थाहा छ नि त। अब पनि कसैले केही आशा देखाउँछ भने त्यसको पछाडि लाग्नु भएन। उसले चाहिँ देशप्रति, समाजप्रति, जनताप्रतिको दायित्व फुलफिल गर्छ गर्दैन, कति गरेको छ हामीले क्यालकुलेसन गरेर मात्रै भोट गरौँ।
हजुर
त्यो सबै हाम्रो काम हो क्या त्यो, हामीले अरूलाई दोष दिने होइन। तपाईँ आफूमा परिवर्तन हुन जरुरत छ क्या। देश एकैचोटि उलट पुलट परिवर्तन कहाँ कहिले पनि हुँदैन यो कुराहरू हेर्नु।
हजुर, जस्तै अब मजाले तपाईँले देशलाई, देशको राजनीतिलाई, नेतृत्वलाई यति मजाले निहालिरहनु भएको छ होइन, के लाग्छ तपाईँलाई अब पछिल्लो पुस्ताले के भन्दैछ भने युवा नेतृत्वको एकदमै माग छ, युवा नेतृत्व आउनु पर्यो राजनीतिमा अनि मात्र देश बन्छ भन्ने माग छ होइन, यसमा के भन्नुहुन्छ तपाईँ? जस्तै यसरी तपाईँले निहालिरहँदाखेरि को नेतृत्वमा आइदिए चाहिँ देश बन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो नेतृत्व त अब अहिलेसम्म त चल्न त चलिरहेकै देश हो, धेरैले नेतृत्व गर्नुभयो, तर कसरी गर्नुभयो, देश र जनताप्रतिको हितमा के के काम गर्नुभयो भन्ने कुराहरूको लेखाजोखा हुन्छ होइन। अब मैले यही भनेर अहिलेसम्म तोकेरै पार्टिकुलर नाम कसैको अहिलेसम्म म आफै भ्रममा छु क्या।
ओहो, तपाईँलाई मनपर्ने नेता हुनुहुन्छ कि हुनुहुन्न त अहिलेसम्म?
पहिला कोही होइन, मलाई मन पर्ने नपर्ने कति यस्तो हुँदो रहेछ, यो नेता 100% ठिक छ चाहिँ अहिलेसम्म म कसैलाई पनि भन्न सक्दिनँ। 100% मतलब 100% नै कि 90% पनि भन्न सक्दिनँ।
यसको कारण के होला?
100% त कोही हुँदै हुँदैन पर्फेक्ट होइन। अब उहाँहरू लाग्छ ओहो एउटा आशा गरिएको हुन्छ नि त है, पहिला पहिला यसो राम्रो राम्रो काम गरेको जस्तो देखाइदिने, पछि चाहिँ त्यो पुरा भ्रम आँखामा त्यो छारो हालेको जस्तो देखिँदै आएको छ नि त त्यो कुराहरू। त्यही कारणले गर्दाखेरि युवा पुस्ता आए पनि होइन, अलिकति वृद्ध मतलब अलिकति एजेड पुस्ता आए पनि नेतृत्वमा देश र जनताको हितमा खुसीमा चाहिँ हुनुपर्ने चाहिँ म देख्छु मेन होइन। अनि अब
भनेपछि अहिले चाहिँ तपाईँले कुनै मनपर्ने नेता छान्नुभन्दा कुनै एकजनाको पनि नाम लिन चाहनुहुन्न?
होइन चाहनुहुन्न होइन कि मेरो दिमागमा मन मस्तिष्कमै छैन त, त्यो छाप छोडेको भए मैले निर्धक्कमा बोलिदिन्थेँ। मैले भने त कसैले के के गर्ला कि जस्तो लाग्छ, त्यो आशा निराशामा परिवर्तन गराइदिन्छ क्या। सबै स्वार्थ स्वार्थ स्वार्थ
भनेपछि अहिले देशको नेतृत्व गर्ने लायक नेताहरू कोही पनि हुनुहुन्न नेपालमा?
होइन। लायकको त हुनुहुन्छ होला पक्कै पनि, उहाँहरू माथि आउन सक्नु भएको छैन होइन। कतिजना हुनुहुन्छ आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा राम्रो गर्दै हुनुहुन्छ होइन, सुनिरहेको हुन्छौँ होइन। पार्टिकुलर नाम नतोकौँ, धेरैजना हुनुहुन्छ आफ्नो क्षेत्रमा राम्रो राम्रो गर्दै सबैले अनि उहाँहरूकै नाम लिइरहनु भएको छ, उहाँ आउनुपर्छ उहाँ आउनुपर्छ होइन, फलानु मेयर आउनुपर्छ उहाँ आउनुपर्छ भनेर धेरै कुराहरू त अहिले उठिरहेछ। अब उहाँहरूलाई चान्स दिउँ नयाँलाई चान्स दिनुपर्छ होइन, ताकि उहाँहरूले चान्स नपाइकन त गर्न त सकिन्न नि त, सक्नुहुन्न नि त।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। जस्तै राजनीति र यो सङ्गीत क्षेत्रको जोडिरहनु पर्दाखेरि नेपाली राजनीतिका नेतृत्वकर्ताहरूले के गर्दा सङ्गीत क्षेत्रका सङ्गीतकर्मीहरूलाई न्याय हुन्छ?
पक्कै पनि यो एकदमै विशेष प्रश्न हो। यो चाहिँ नेपाल मात्रै नभइकन कुनै पनि देशलाई चिनाउनको लागि गीत सङ्गीत कला क्षेत्र चाहिँ यो क्षेत्रको चाहिँ ठुलो भूमिका हुन्छ होइन, राष्ट्रको गहना नै हो।
राष्ट्रको गहना भनिन्छ नि त कलाकारलाई।
म एउटा प्रसङ्ग जोडिहालेँ, विदेशमा हो भने होइन, हाम्रो देशभन्दा बाहिर देशमा चाहिँ ठुलो ठुलो कलाकारहरूलाई चाहिँ कलाकारहरूसँग फोटो खिच्नको लागि चाहिँ यो मन्त्री भनाउँदाहरू जान्छन्। हामी चाहिँ मन्त्रीसँग फोटो खिच्नको लागि लालायित भएर ओहो लौ न भन्दै जान्छौँ। फरक हेर्नुहोस् आफै। हाम्रो राज्यले चाहिँ जुन तरिकाले हाम्रो कला क्षेत्रलाई गीत सङ्गीतदेखि सबै भनौँ न कला क्षेत्रलाई जुन एउटा स्थान दिनुपर्ने हो, जुन सपोर्ट गर्नुपर्ने, त्यो कति मात्रामा पनि भएको छैन। सबै आफै आफै लागि परेर मात्रै भइरहेको जस्तो देख्छु म होइन। एउटा विशेष उहाँहरूले जुन ल खर्चकै कुराहरू हो भनौँ न, एउटा बजेटिङकै कुराहरू भनौँ न, हाम्रो त्यो ठुलो ठुलो भवनहरू केही पनि छैन म्युजिक सम्बन्धी भनौँ न, राज्य स्तरबाट गर्नुपर्ने। अनि जुन अब हाम्रो यो इन्टरनेसनल प्लेटफर्महरू भनौँ न, म्युजिकको हामीलाई पैसा आउने कुरा भनौँ न, सिधै कुरा भन्नुपर्दाखेरि अडियो प्लेटफर्महरू कति छ इन्टरनेसनल प्लेटफर्महरू होइन, सबै बाहिरले लुटिरहेछ क्या। हामीलाई चाहिँ थोरैमा त्यो भ्रममा राखेर थोरै चाहिँ दिएको जस्तो मात्रै पारिदिरहेछ। ताकि अब हामीले नेक्स्ट प्रोजेक्ट गर्नु पऱ्यो, म्युजिक भिडियो गर्नु पऱ्यो भने, अडियो कुनै लाइक रेकर्डिङ गर्नु पऱ्यो भने हामीलाई त्यो हुन्छ नि अलिकति जोस आओस् न होइन। इन्कम जति भयो त्यही अनुसारले हामी खर्च पनि गर्न रेडी हुन्छौँ नि त निर्धक्क। त्यही कारणले गर्दाखेरि राज्यले अब यो म्युजिक बुझेको मान्छे चाहिँ एउटा सञ्चार मन्त्री हुनु पऱ्यो जस्तो लाग्छ मलाई। म्युजिक यो गीत सङ्गीत कला हुन्छ नि सबै एकदम बुझेको चाहिँ एउटा मन्त्री चाहिँ त्यस्तो हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस् त, कार्यक्रममा आइदिनु भयो। एकदमै यो श्रृङ्खला विशेष बनेको छ, रमाइलो पनि र एउटा सन्देशमूलक पनि बनेको छ भन्ने आशा गरेका छौँ। समय दिनुभयो, एकदमै धेरै धन्यवाद र आगामी दिनमा जसरी अहिले कार्य गरिरहनु भएको छ अझै उच्च प्रगतिको कामना छ, हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छ।
हस्, thank you so much whole नारी टिभीको सम्पूर्ण फ्यामिलीलाई thank you so much.
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यही सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ, नमस्कार।